धन्यवाद, नमस्कार।
यो जुन सुकुम्बासीहरूको नयाँ चाहिँ अपडेट के ल्याएर आउनु भएको छ, के छ यहाँले?
यो अपडेट भन्दा पनि तथ्य राखौँ।
हजुर।
जस्तो तपाईँले भन्नुभयो, प्राकृतिक न्यायको एउटा सिद्धान्त छ, बरु 10 जना अपराधी छुटोस्, एकजना निर्दोष नफसोस्।
हजुर।
किनभने छुटेको अपराधीलाई फेरि समाउन सकिन्छ, तर निर्दोषलाई जाँतोमा पिदियो भने त्यो पाप लाग्छ र नर्क खस्नुपर्छ। त्यसैले हाम्रो जुन मान्यता छ, हाम्रो भनाइ के भने त्यहाँभित्रका हुकुमवासीलाई बरु लगत सङ्कलन गरेर ल जाऊ भाइ, तिम्रै थात थलोमा जाऊ, तिम्रो अब खनी खोस्री खानी जमिन रहेछ, ओत लाग्ने छानो रहेछ, खाना नाना छानाको समस्या रहन्छ, तिमीले बेकारमा राज्यको आँखामा छारो हालेर यहाँ झुपडी हालेका रहेछौ, तिमी महलपति रहेछौ, सटरवाला रहेछौ, कामधन्दा गरेर खान सक्छौ, तिग्रा पाखुरा बलियो छ, वास्तविक सुकुम्बासी तिमी होइनौ भनेर उसलाई टाटा बाई बाई गर्न सकियो। एउटा लगत सङ्कलन गर्ने आधिकारिक निकाय, जस्तो कि अब भूमि सुधार कार्यालय भयो, मालपोत कार्यालय भयो, त्यहाँबाट निजको नाममा नेपालभरि काहीँ जमिन दर्ता छ कि छैन, त्यो उसको अथवा उसको तीन पुस्ताभित्र अथवा उसको परिवारभित्र छ कि छैन, त्यो सङ्कलन गर्न सकिने भयो। अब घर जग्गा जमिन मात्रै छ कि घर पनि छ, त्यो पनि हेर्न सकिने भयो। हो, यो आधारमा यदि उसँग घर जग्गा दुवै छ भने उसलाई सुकुम्बासी मान्न सकिएन, उसलाई त्यहाँबाट विदाई गर्ने हो।
अनि यो कुरो पुण्य गौतमले के नबुझे?
होइन, म भन्दैछु, पक्नु।
हजुर हजुर
यो माग मेरो मात्रै होइन, हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको पनि माग यही हो कि उच्चस्तरीय भूमि आयोगको अर्थ पनि के हो भने हाम्रो जुन नेकपा एमालेको पालामा देवी गेवालीज्यूको नेतृत्वमा बनेको थियो, यसले मजासँग लगत सङ्कलन गर्दै थियो।
हजुर।
आज प्रोपोगान्डामा ल्याइएको जुन हाउसिङ छ, जुन अपार्टमेन्ट छ, त्यो भनेको कस्तो हो भने अब यहाँ तपाईँलाई भन्छु, जस्तो अहिले प्रोपोगान्डा के ल्याइयो भने त्यहाँ यति फलाना घरधुरी छ, त्यो घरधुरीमध्ये कति मान्छेहरू धनी नै रहेछन् अथवा तिनीहरू सुकुम्बासी होइन हुकुमबासी रहेछन् भन्ने नाउँमा त्यहाँका वास्तविक सुकुम्बासीको घरमा ठ्याक्कै गएर डोजर चलाउने। ल, वास्तविक सुकुम्बासी मानौँ 55-60% छन्, त्योभन्दा कम त छैनन् होला। तिनीहरूको साँच्चै नै घर नहोला, जमिन नहोला, केही पनि नहोला, ओत लाग्ने छानो छैन। त्यो हुकुमबासी त्यहाँ छन् भन्दैमा सुकुम्बासीलाई पनि गुटुटु भ्याकुर जस्तो खेदेपछि नर्क खस्ने काम गर्नुहुन्छ। त्यसैले मैले भन्न खोजेको लगत सङ्कलन गरौँ, it takes time, यसको लागि त समय चाहियो नि। रातारात आजको भोलि नि विद्यार्थी रजिस्टरमा विद्यार्थी चढाएको छ कि छैन त्यो हेर्न त स्कुलको खाता मगाउनु पर्यो, रुजु गर्नु पर्यो, अपडेट गर्नु पर्यो भने यो त राज्यले गर्ने छानबिनको मामिला हो। यसमा राज्य मसिनोसँग लाग्नुपर्ने हुन्छ। यसको लागि हप्ता, 10 दिन, 15 दिन, 20 दिन वा महिनौ लाग्न सक्छ। यो काम पहिला गर्ने, त्यतिन्जेलसम्म त्यो डोजर लगेर त्यहाँ हान्ने ओर्ने काम नगरौँ, हामीले भनेको यो। दोस्रो कुरा हामीले के भन्यौँ भने जस्तो अहिले एउटा आर्गुमेन्ट छ, सुकुम्बासी भन्ने बित्तिकै उसले फाटेको लुगा लगाउनै पर्ने, अनि सुकुम्बासी भन्ने बित्तिकै उसको टोपीको घेरो फाट्नै पर्ने, खुट्टामा चप्पल हुनै पर्ने, उसले दुई छाक खानै नहुने, अनि उसले केही गरगहना लगाउनै नहुने, अनि उसका छोराछोरी विदेशमा पढ्नै नहुने, उनीहरू सधैँभरि मजदुर हुनुपर्ने, गिटी कुट्नुपर्ने हो। म तपाईँलाई भन्छु त्यहाँ भएका अधिकांश मान्छे गिटी कुट्छन्, मजदुरी गर्छन्, ती डिप्रेसनमा छन्, समस्यामा छन्। तर कतिपय मान्छेहरू त्यहाँ सुकुम्बासी झुप्पडपट्टिमै पढेर बढेर विदेश पनि गएछन्। त्यो त एक प्रकारको भन्ने हो भने यो सामन्ती चिन्तन हो नि त। ठुला ठुला महलपतिका छोराहरू चाहिँ विदेश जानुपर्ने, अनि त्यसपछि उनीहरूले मोज मस्ती गर्नुपर्ने। एउटा सुकुम्बासीको छोराछोरीले चाहिँ प्रगति गर्नै नहुने, अनि एउटा सुकुम्बासीले कतिको कोट लगाउन नहुने, राम्रो ज्याकेट लगाउन नहुने हो। यो सामन्ती चिन्तनबाट हाम्रो समाज ग्रस्त छ। सुकुम्बासीको क्याटेगोरी के? फाटेको लुगा लगाउनु पर्ने, महिनौसम्म ननुहाउनु पर्ने, अनि लाम्रे झाम्रे भएर हिँड्नुपर्ने, मुसाले काटेको कपडा लगाउनु पर्ने।
त्यो त एउटा सुकुम्बासीहरूको एजेन्डा र माग हुन् है, मागको विषयमा र उनीहरूले बोलेका आफ्ना एजेन्डाहरूको विषयमा जे छ त्यो तथ्य तपाईँले यथार्थ राख्नुभयो।
होइन, सुन्नुहोस्,
तर अहिले चाहिँ यिनीहरूलाई अलि त्यहाँ त के भयो भने त्यहाँका सुकुम्बासीभन्दा बाहिरका सुकुम्बासी ल्याएर त्यहाँ हुकुम चलाइएको अवस्था देखियो नि त खासमा।
होइन, मैले भन्न खोजेँ त्यो त होइन, मित्र सुन्नुहोस्,
त्यहाँ चाहिँ विभिन्न हात हतियारसहित महानगरपालिका स्थानीय सहित शासनलाई चाहिँ चुनौती दिने,
होइन, तपाईँले कोर कुरा बुझ्नु भएको छैन, बुझ्नुपर्छ। एडिबीबाट आएको अरबौँ रुपियाँ पचाउनको लागि त्यो सुकुम्बासी बस्ती
त्यो त लगानी गर्नु पर्यो नि, परियोजनाले लगानी गरेर चाहिँ।
म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ गाग्राको कुरो।
हजुर,
तपाईँलाई म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँ पनि यो पत्रकारितामा भोटो फटाएका 10-20 वर्ष भइसक्यो, साहित्यमा पनि कलम चलाउनुहुन्छ, तपाईँले यति कुरा बुझ्नुपर्छ कि गजल सजल पनि लेख्नुहुन्छ तपाईँ, मलाई थाहा छ, राप्ती साहित्य परिषदमा काम गरेका मान्छे हो।
तपाईँले के बुझ्नु पर्यो भने तपाईँ कुनै लेमेन भर्खर बुम समाएर क्यामेरा समाएर आएको कुनै अनाडी त होइन। तपाईँले राजनीति बुझ्नु भएको छ केही कमोबेस।
होइन, हामी आफ्नो विषयमा भन्दा सुकुम्बासीको विषयमा अलिकति केन्द्रित दिउँ कि
मैले होइन, सुन्नु सुन्नुहोस्, होइन, कमसेकम तपाईँको एक्सपर्टिजममा मलाई प्रश्न उठाउन मन लाग्दैन। तपाईँले यति कुरा बुझ्नु भयो होला, बुझेर बुझ नपचाइदिनुहोस् भन्न खोजेको मैले।
जुन सहरी विकास मन्त्रालयले आफ्नो योजनाअनुसार काठमाडौँ महानगरपालिकालाई एउटा सुन्दर नगरी बनाउने एउटा अभियान छ, यो अभियानमा त महानगरपालिकाले सघाउ मात्रै पुर्याएको हो।
होइन, सहरी विकास भन्दा सुन्नु सुन्नु सुन्नु, यो सरकारको त मसँग कुरै नगर्नु। ए बाबा, तपाईँले
अब त्यो अभियानसँग यहाँलाई चाहिँ अलिकति चुनौती हो कि भन्ने कुरा हो के?
यो सरकारको बहस पैरवी विरुद्धावली यसको भजन मसँग गाउँदै नगाउनुहोस्। यो कुख्यात सहरी विकास मन्त्रालयको एउटै काम हो, यहाँनिरका स्रोतहरूको दुरुपयोग गर्ने, अरबौँ कमाउने, गरिबहरूलाई डन्डा पेल्ने र धनीहरूको लागि राहतको काम गर्ने, पूर्तिपूर्ति गर्ने बाहेक त्यहाँका कसैको पनि खासै कुनै उपलब्धिपूर्ण काम भएको छैन। सहरी विकास मन्त्रालय ठिङ्ग
राज्यका जिम्मेवारी निकायले नै तपाईँले यसरी चाहिँ कमजोर अथवा कमजोर फिलिङ गर्नुभयो अथवा तपाईँ जस्तो सामाजिक सोसियल मुभमेन्ट भएको व्यक्तिले भने साधारण जनताले कसरी सोच्ला?
त जिम्मेवार निकाय होइन। हिजो केपी ओलीज्यू सुन्नुहोस्,
यो यही भ्रमका कारण आज हाम्रो निकाय अथवा हाम्रो सरकारी संयन्त्रलाई जनताले नराम्रो देखेको भन्ने गर्छ नि त, होइन?
होइन सुन्नु न, कुरो र कुरो जता लगे पनि हुन्छ।
ठिक छ,
हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको पालाको सहरी विकास मन्त्रालयको पर्फर्मेन्स हेर्नुहोस्, अहिले गएर हेर्नुहोस्, तपाईँले ग्राफमा सबै कुरो पाउनुहुन्छ।
हजुर,
अब यो हामी यता बस लम्ब्याउने होइन, मुख्य कुरो महानगरपालिका एकीकृत बागमती सभ्यता विकास आयोजना र यो सहरी विकास मन्त्रालयको मिलीभगतमा काले काले मिलेर भाले खाने भने जस्तो एडिबीले प्रोभाइड गरेको थुप्रो पैसाको पोको पचाउनको लागि त्यो बस्तीहरू हान्नुपर्ने रहेछ। त्यहाँ मिडिया सेटिङ पनि छ।
खाली गर्नुपर्नेछ, त्यहाँ सुन्दर नगरी बनाउनु पर्नेछ।
म तपाईँलाई एउटा कुरा भनौँ, ठुलो कर्पोरेट
तपाईँको खोलाको चेटलाई मिलाएर त्यहाँ व्यवस्थित चाहिँ वाल पर्खाल लगाएर चाहिँ सुन्दर बनाउनु पर्नेछ होला।
होइन, सुन्नु सुन्नु मेरो कुरो सुन्नु, ठुलो ठुलो तपाईँ इन्टरभ्यू नदिनु न, तपाईँ प्रश्न सोध्नु न, इन्टरभ्यू नदिनु क्या।
सुकुम्बासीहरूलाई अर्को ठाउँ व्यवस्थापन गर्ने भनेर ल्याएको मागलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ भने? हजुर,
तपाईँ बोल्ने हो भने प्रवचन दिनुहोस् आफ्नो च्यानलमा, आफै बोल्नुहोस् होइन, त्यो राम्रो होला।
होइन, आवासको लागि पनि व्यवस्थापन गरिदिएछ नि त महानगरपालिकाले।
होइन, म भनिहाल्छु नि त, तपाईँ बिस्तारै सुस्तरी प्रश्न राख्नुहोस्, त्यसको जवाब वान बाई वान दिउँला, हडबडाउनु पर्दैन तपाईँ।
हजुर,
म तपाईँलाई के भन्छु भने अहिले जुन ढङ्गले महानगरपालिकाले अथवा सहरी विकास मन्त्रालयले यो कुख्यात सरकारले अमानवीय ढङ्गले अझ महानगरपालिकाले जसरी पनि देनान दिएर आजको भोलि नै त्यो बस्तीमा डोजर चलाउनुहुन्छ भनेर पर्छ भनेर जसरी डोजर लिएर गए, मलाई पनि विभिन्न तरिकाले मान्छेले प्रभोग गर्ने, अनावश्यक लान्छना लगाउने काम गरेका छन्। मेरो भनाइ के हो भने हुकुमवासीलाई त कुनै पनि हालतमा सहुलियतै दिनु हुँदैन। यदि दिएको झुक्क्यानमा परेर दिएको छ भने त्यो खोज्नुपर्छ। मेरो भनाइ के छ भने उसको ओत लाग्ने जमिन, ओत लाग्ने छानो छ, खाना नाना छानाको प्रबन्ध छ र उसँग चार कोठे घर छ भने उसले राज्यलाई झुक्क्याएर यदि जमिन कब्जा गरेको, सम्पत्ति कब्जा गरेको छ भने त्यो पनि सरकारले आफ्नो माता दिनुपर्छ भन्ने मान्छे हो। त्यतिसम्म सोच्ने मान्छे।
आज त साह्रै खुसी राम्रो कुरो गर्नुभयो त तपाईँले।
सुन्नुहोस्, सुन्नु न, म तपाईँलाई भन्छु, जस्तो अपार्टमेन्टको कुरा गर्नुभयो, अहिले यति बिरालो जत्रा मुसा कुद्ने त्यहाँ माथि अपार्टमेन्ट बनाएको रहेछ नागार्जुनमा। मैले त्यहाँको वस्तुगत स्थिति पनि थाहा पाइसकेँ, त्यहाँको लोकल मान्छेसँग कुरा गरेँ। त मान्छे के हुन्छ भने कि त यो देशमा समाजवाद साम्यवाद आउनु पर्यो, होइन भने निजी सम्पत्तिबाट बेदखल मान्छे हुन चाहँदैन। त्यो के हुन्छ, त्यो अपार्टमेन्टमा तपाईँ लाने अनि त्यहाँ आगन्तुक रूपमा डेरा बस्न लगे जस्तो र सरकारलाई मन लागेको बेला खेद्न सक्ने गरी त्यहाँ अपार्टमेन्टमा त्यो भूत बङ्गलामा लगेर मान्छे त्यसरी सर्रक्क जान्छन्। तपाईँले गर्नु पर्यो के भने वास्तविक सुकुम्बासीलाई एक चपरी जमिन दिनै पर्यो र त्यहाँ खामो गाड्ने जग हाल्ने बन्दोबस्त गर्नु पर्यो यदि वास्तविक सुकुम्बासी।
आवास दिए पुग्दैन उहाँहरूलाई?
तपाईँलाई एउटा कुरा भनिदिउँ, मेरो आफ्नै दिदी भिनाजु, यो कुरा अब आज म भन्न बाध्य भएँ, हामीले काहीँ कतै एक चपरी जमिन पनि राज्यसँग माग गरेका छैनौँ। पण्डित्याइ गरेर खानुहुन्छ मेरो भिनाजु, भान्जाहरू हुनुहुन्छ, सुन्नुहोस् है, कुनै समय नुवाकोटमा धेरै अगाडि थियो, अहिले उहाँहरू भूमिहीन हुनुहुन्छ, याद गर्नुहोला। तर म आफैले चाहेको भए नि राज्यमा अब त्यतिखेरको भूमि आयोगमा अहिले पनि मेरो मित्रहरू हुनुहुन्छ। मैले योभन्दा एकजना मित्रले के भन्नुभयो, वास्तविक सुकुम्बासी हुनुहुन्छ भने फर्म फिलअप गर्नु न पुण्य सर, यो त अन्याय भयो त उहाँमाथि भन्नुहुन्छ होइन। मतलब मैले भन्न खोजेको हुकुमवासीहरूले राज चलाउँछन् भने त्यो हामीलाई कदापि स्वीकार्य हुँदैन। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भने जस्तै एकजनालाई पनि सुन्नुहोस्, युगो चावेजले जसरी म भन्दैछु त्यो पोइन्टमा सुन्नु, कसले भन्यो त्यो गलत अफवाह तपाईँहरू जस्तै पत्रकारले फैलाउनु हुँदैन।
आउनुभयो नि, उहाँ पनि सामाजिक सञ्जालमा आएर भनिसक्नुभयो, सम्बोधन गर्नुभयो सुकुम्बासीलाई, नक्कली सुकुम्बासीलाई प्रोत्साहन गर्नुभयो भन्ने कुरा आएको छ सामाजिक सञ्जालमा। नेकपा एमाले अलिकति प्रोत्साहन गर्यो, त्यहाँ सबै नक्कली छन्,
सुन्नु सुन्नु मेरो कुरो, उहाँले भन्नुभयो, उहाँले नक्कली सुकुम्बासी आउनु, जग्गा कब्जा गर्नु, त्यो बस्ती कब्जा गर्नु भन्नुभयो, तपाईँ नभएको अफवाह किन फैलाउनुहुन्छ?
होइन, त्यति छिटै हावाकै भरमा उठाउन मिल्दैन भन्नुभयो उहाँले।
उहाँले भनेको कुरा के हो सुन्नु सुन्नुहोस्, उहाँले भनेको कुरा के हो म तपाईँलाई अक्षरशः सुनाइदिन्छु।
उहाँ एउटा परिपक्व परिपाक भएको गरिब दुखीहरूको दुःख देख्नै नसक्ने व्यक्तित्व हुनुहुन्छ र त्यही क्याटेगोरीका मान्छे हौँ हामी। जसरी ह्युगो चावेजले भेनेजुएलामा काराकसमा व्यवस्थित ढङ्गको अपार्टमेन्ट बनाएर गरिबहरूलाई सिफ्ट गर्नुभयो, गरिबलाई गान्धीले दरिद्र नारायण भन्नुहुन्छ, माया गर्नुहुन्छ, हृदयमा सजाउनुहुन्छ। त्यसै गरी निरङ्कुश, निर्दयी, अमानवीय र नर्क खस्न लायक शासकले मात्रै गरिबको छातीमाथि बुलडोजर चलाइन्छ। अहिले एउटा न्यारेटिभ्स, मेगा न्यारेटिभ्स के स्थापित गर्न खोजियो भने जति पनि सुकुम्बासीमा मान्छेहरू छन् ती सब हुकुमबासी हुन्, तिनीहरूलाई एक चपेरी जमिन पनि दिनु पर्दैन, तिनीहरूलाई ओत लाग्ने छानो पनि दिनु पर्दैन, त्यहाँ लाने हो। पञ्चायतकालमा हात्ती लगाएर बस्ती रित्याए जस्तै अथवा आगो झोसेर बस्ती जलाए जस्तै गुटुटु बालेनको डोजर जानुपर्छ र सब ठाउँमा बडाङ बडुङ हानिदिनुपर्छ, बाँकी देखा जाएगा। अर्थात् मान्छेमा के हुँदो रहेछ भने हामी कहाँ पछिल्लो समय कुण्ठा र आक्रोश बढेको छ, फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसनमा मानिसहरू छन्। उनीहरूको चाहना के हुँदो रहेछ भने उनीहरू त बर्बाद भए भए त्यही क्याटेगोरीमा सबै भत्किएको, बिग्रिएको, कोही कोही मान्छे तपाईँ छोलिया मान्छे समाजमा देख्नुहुन्छ नि, होइन 72मा भूकम्प आयो यार, अहिले भूकम्पै आउँदैन भन्ने घटिया मान्छे पनि तपाईँ देख्नुहुन्छ। त्यही भएर देशमा जेल नेल सबै कुरो चाहिँदो रहेछ नि त न्यायालय। अब हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्षको केपी शर्मा ओलीको बेलामा वास्तविक सुकुम्बासीको पहिचान गरेर भूमि आयोग मार्फत सबैलाई जमिनको मालिक बनाउने, एकजनालाई पनि फुटपाथमा खाते अवस्थामा नराख्ने, खास गरी वृद्ध र बालबालिकाको लागि विशेष सामाजिक सुरक्षा दिने, यो कुरा तय भएको छ। जस्तो अहिले नारायण परिश्रमीजीको नाम खुब उछालिएको छ, म व्यक्तिगत रूपमा उहाँलाई चिन्दछु, उहाँको अवस्था के हो त्यो मलाई थाहा छ। मान्छेको आफ्नो पीडा हुन्छ नि त, उहाँको ऋणले चुर्लुम्मै डुबेको अवस्था छ, टुप्पीदेखि पैतालासम्म भन्छ क्या हाम्रो गाउँमा। आत्महत्या गर्ने तहमा पुगिसकेको, डिप्रेसनमा पुगेको मान्छे हो उहाँ, याद गर्नुहोला त्यो मामिलामा। त्यसकारण उहाँलाई ए नक्कली सुकुम्बासी भयो, यहाँ भयो उहाँ भयो, एउटा कोट लगाए, ए बाबा उहाँ गायक पनि हो, स्टेजमा जानुपर्छ, गाउनुपर्छ, प्रचार गरिए जस्तो उहाँ ए ठुलो ठुलो घर वा जमिनको मालिक होइन, यस्ता गलत अफवाह फैलाउनु हुँदैन।
कतिपयले त सेयरको पनि कारोबार गर्नुहुन्छ अरे, 1 करोडको बराबर सेयर पनि किन्ने बेच्ने गरिरहनु भएको छ अरे, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ अरे त्यहीँ।
सुन्नुहोस्, हुकुमबहादुर लामा तपाईँलाई भेटाइदिन्छु, होइन तपाईँ यसो गरौँ, म अहिले त उहाँ अब वारेन्टेड हुनुहुन्छ होला, के छ होइन, कहाँ हुनुहुन्छ, कुनै दिन तपाईँलाई भेटाइदिउँला र उहाँले आफ्नो कुरा सबै तपाईँलाई राख्नुहुन्छ।
हजुर,
मैले उहाँको कुनै डिफेन्स पनि गर्नु छैन, उहाँले कमजोरी गल्ती गरेको छ भने कानुनलाई हातमा लिनुभएको छ भने तदनुरूप राज्यले व्यवहार गर्नुपर्छ, कानुन सबैको लागि इक्वल हुन्छ। कमजोरी छ भने मान्छेले सजाय पाउँछ, यदि कमजोरी छैन र प्रोपागान्डाको आधारमा पेलेर कसैलाई पेलपाल जेलजाल ठेलठाल गर्न खोजिन्छ भने त्यो सही हुँदैन। अब जहाँसम्म तपाईँलाई म भन्छु, सुन्नुहोस् ए बाबा,
कसरी जानु पर्ला त अब सुकुम्बासीको समस्या समाधान गर्न र अहिलेको जुन हाम्रो मेयर साहबको यो एउटा
म भनिदिउँ, मिडिया म्यानुपुलेट गरेर सस्तो लोकप्रियता हासिल गर्न रुटिन अफ नेपाल बन्द लगायतका मिडियामा करोडौँ रुपियाँ खर्च गरिएको छ। र सुन्नुहोस्, उहाँ अमेरिकन एम्बेसीको युथ काउन्सिल मेम्बर हो, याद गर्नुहोला, र उहाँलाई विभिन्न संस्थाले फन्डिङ पनि गरेको छ।
त्यो त यही सूचनाका लागि होला नि त, यही समाज परिवर्तनका लागि होला नि त। हजुर,
रवि लामिछाने, बालेन शाह अथवा जो जो मान्छेहरू तपाईँले सतहमा बढी हिरोइजम गरेको देख्नुहुन्छ कुनै न कुनै हिसाबले,
तपाईँले अहिले स्वतन्त्र रूपमा एउटा मेयर साहबले रुटिङ अफ बन्दलाई जसरी लगानी गरेको कुरा ल्याउनु भयो, हिजो पनि ठुला ठुला दलहरूले पनि कान्तिपुर नागरिकहरूलाई प्रयोग गरेको त उदाहरण यहाँलाई थाहा छ होला।
होइन, तपाईँले यस्तो तर्क गर्नुभयो के, जस्तो आज तपाईँले एउटा बलात्कारीको निन्दा भर्सना गर्नुभयो एउटा लुटेराको, तर हिजो मान्छेले त्यसै गरी लुटेका थिए।
सापेक्षिक रूपमा यसलाई सकारात्मक रूपमा हेर्न सकिन्न पुग्ने सर, मेरो भनाइ त्यति मात्रै हो।
सुन्नु न सुन्नु, मैले मानौ क भन्ने लुटेरा वा भ्रष्टाचारीलाई नङ्ग्याइदिएँ अथवा उसको भर्सना गरेँ भने तपाईँले के भन्नुभयो भने हिजो खले पनि त लुटेकै थियो, त्यसले पनि भ्रष्टाचार गरेकै थियो, क को किन भर्सना गर्ने भन्ने तर्क हुनै सक्दैन क्या। पत्रकारिताको एउटा न्यूनतम कुरो के भने क पनि गलत हो, ख पनि गलत हो, उसले गरेको पनि। जस्तो जसले कर्पोरेट हाउसलाई पोसे, सुन्नुहोस्, सुन्नु, ए मसँग लिस्ट आएको छ, सुन्नुहोस्, म कुन दिन सबैको नकाब उतारिदिन्छु, म बिस्तारै लिस्ट दिँदैछु कुन कुन सोसियल मिडिया र कुन कुन कर्पोरेट हाउसलाई पोसिएको छ, पैसा खर्च गरी गरी आफ्नो सस्तो लोकप्रियताको लागि बुस्ट गरिएको छ, ब्रान्डिङ गरिएको छ।
होइन, एउटा सूचना प्रसारणलाई तपाईँलाई त्यो भ्रष्टाचारसँगको कुरासँग नतार्नु। हजुर,
त्यो कुरा मसँग लगभग अब इन्फर्मेसन पक्का पक्की आउँदैछ। र याद गर्नुहोला, बालेनजीले अर्काको घरको नक्सा माग्दै हिँड्नुभयो, कुनै दिन पब्लिकले उहाँको घरको नक्सा पनि माग्न सक्छ भन्ने कुरा उहाँले पनि सोच्नुपर्छ। बालेनजीको मैले हित चाहन्छु, व्यक्तिगत रूपमा म मानवतावादी हुँ। भोलि याद गर्नुहोला, बालेनजी सधैँ पदमा हुनुहुन्न र सधैँ शक्तिमा हुनुहुन्न, उहाँ एक दिन पदबाट बाहिर आउनै पर्दैन, कोही भगवान छैन। पुण्य गौतम सधैँ सडकमा हुँदैन, एक दिन पदमा पुग्ला, कुनै दिन यस्तो पनि आउला। यो फुटेज सुरक्षित राख्नुहोस्। बालेनलाई आपत पर्दा नि उहाँ जस्तो मान्छे होइन म उहाँ बिरामी पर्नुभयो, अहिले कुनै एक्सिडेन्टमा पर्नुभयो भने त्यस्तो भगवान्को कानमा नपरोस्। सबभन्दा पहिला गएर मानवीय सहयोग गर्ने मान्छे पुण्य गौतम हुन्छ। मानवता त्यति छ पुण्य गौतमको, याद गर्नु होला। भले एउटा के हो
तर अहिले त उहाँको कार्यकालमा तपाईँले पुरै जरो खनेपछि उहाँले पछि सम्झिने वातावरण छ त।
होइन, सुन्नुहोस्, होइन मलाई सम्झिनु परेन, किनभने उहाँले हिजो मेरो टपरीमा सिधा हाले पनि होइन, मलाई मद्दत गरे पनि होइन, त्यसको खास जरुरी पनि म देख्दिनँ। म कसैसँग दया याचनाको भिख माग्दै हिँड्ने टाइपको मान्छे पनि परिनँ।
तर हामीले राम्रा कामलाई, गरेका कामलाई त प्रोत्साहन गर्नुपर्ने नि त, खै त प्रोत्साहन गरे त केही पनि देखिएन।
होइन, राम्रो कामलाई मैले कहिले निरुत्साहित गरेको छु र? जसले गरिबको पक्षमा जनताको, सुन्नुहोस्,
यो सुन्दर नगरी बनाउनेमा बालेन शाहको महत्त्वपूर्ण भूमिका रहन्छ। हजुर
सुन्दर नगरी जब तपाईँ बाग बगैँचा सजाउनुहुन्छ, जब तपाईँ वाओ भन्ने टाइपका टावरहरू ठडाउनुहुन्छ, त्यतिखेर तपाईँले आफ्नो वैभव र सम्पदा विकास गर्ने नाउँमा गरिबहरूलाई पैतालामा नि कुल्चिनुहुन्छ, उनीहरूलाई दमन गर्नुहुन्छ, उनीहरूको सपनाहरूलाई आगोमा मिल्काउनुहुन्छ भने त्यो वैभव र त्यो सम्पन्नताको केही अर्थ छैन। सबभन्दा ठुलो कुरो के भने नि, अहिले सुन्नुहोस्, तपाईँलाई व्यक्तिगत रूपमा 1 लाख रुपियाँ दिनुभन्दा तपाईँको सन्तानलाई राम्रो एजुकेसन दिनु राम्रो।
होइन, म अलिकति हजुर
तपाईँलाई अहिले 5 स्टारमा लन्च डिनर खुवाउनुभन्दा तपाईँको फुल बडी चेकअप गरेर तपाईँको रोगको निदान गर्नु राम्रो हो। Prevention is better than cure.
होइन, त्यो तपाईँले भनेका कुराहरू त फर्मुला ठिक छ होइन,
मैले भन्न खोजेको दिगो विकास, यसलाई भनिन्छ सस्टेनेबल डेभलपमेन्ट। अब गम्भीर कुरा गरौँ, सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको क्षेत्रमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको क्षेत्रमा के चाहिँ भयो त? जस्तो हाम्रो एजुकेसनको लेभल, हेल्थको लेभल, तपाईँले काठमाडौँमा याद गर्नुहोला, प्योर ड्रिङ्किङ वाटर माग्न साथ पाउनुभयो त? अहिले पाउनु भएन। तपाईँ जुनसुकै टोइलेटमा जाँदा पनि, प्राइभेट ठाउँमा जाँदा तपाईँले लङलाई 50, सर्टलाई 30सम्म तिर्नुपर्ने व्यवस्था छ कि छैन? जब तपाईँलाई फ्री एजुकेसन छैन, फ्री हेल्थ छैन, जब सामुदायिक शिक्षा खस्किँदै गएको छ भने तपाईँले यसलाई, यो कस्मेटिक विकासलाई, यो लाली पाउडर घसेको, मिडियाले प्रभोग गरेको विकासलाई कहाँ विकास भन्नुहुन्छ? वास्तविक विकासमा पर क्यापिटा इन्कम बढ्छ, पिपुलले राहत पाउँछन्, पिपुलले कहिले
त्यो त समय आउँदैछ नि त, भर्खर एक वर्ष पनि भएको छैन, आज 4 वर्ष त पुरा बाँकी छ।
त मर्निङ सोच दिए भत्काएर आउँदैन, निर्माण गरेर आउने हो। एक वर्ष भने पनि सुन्नु, झन्डै माओवादी कहाँ पुगे त त्योभन्दा भन्दै याद गर्नु होला नि, माओवादी काशी जान्छु भन्नु तर कुत्तीको बाटो गयो, विनिर्माण र ध्वंसको बाटो।
भत्काइसकेपछि निर्माण हुन्छ नि। हिजो पनि माओवादीले पुरानो ध्वंस नयाँ निर्माण गरेका थिए, तर यो त फरक छ।
त्यसैले मैले भन्न खोजेको धेरै लम्बेतान कुरा नगरौँ। र
तपाईँ हिजो त्यही शक्तिमा हुनुहुन्थ्यो, त्यही पक्षसँग सपोर्टमा हुनुहुन्थ्यो, आज तपाईँ यता परिवर्तन हुनुभएको छ एकाएक।
को
अहिलेसम्म जति आफूले
तपाईँ हिजो दीपक मनाङ्गेको यारी दोस्ती हुनुहुन्थ्यो भने मानौँ, हुनुहुन्न, मलाई थाहा छ तपाईँ त्यस्तो मान्छे होइन, if you don't mind. हिजो तपाईँ कुनै डनको चङ्गुलमा हुनुहुन्थ्यो, आज तपाईँ सज्जनहरू साधुहरूको सङ्गतमा हुनुहुन्छ। मैले यसो भनौँ, तपाईँ दीपक मनाङ्गे वा चक्रेकै लाइनमा हुनुपर्थ्यो भनेर म भनौँ, त्यो त गलत हुन्छ नि त।
समयसँगै परिवर्तन होला नि त। हामीले केही कुरालाई हजुर
हिजो माओवादी आन्दोलनमा थिएँ जतिखेरसम्म त्यो पवित्र हो, पछि त्योभित्र अपराध घुसिसकेपछि त्यसबाट विद्रोह गरेर अहिले म सही ठाउँमा आएको छु। र अब मेरो
सही नेतृत्वलाई चिन्दै चिन्दै तपाईँ एउटा परिवर्तनमा आउनु भएको छ र यसलाई अहिलेको कामलाई पनि परिवर्तन गरेर अथवा आफूलाई
फाइनल आर्गुमेन्ट के हो? अनि तपाईँले हेर्नु, बालेनजी भनेको कुनै एन्जेल होइन, कुनै देवदूत होइन। उहाँले गरेका कामको समीक्षा अब बिस्तारै गर्नुपर्छ, रिल्याक्सेसनमा जानुपर्छ। र म उहाँलाई शुभकामना दिन्छु, सम्भवतः लगत सङ्कलन गरेर वास्तविक सुकुम्बासी भूमिहीन र भूमि र घर उपलब्ध गरौँ। नक्कली सुकुम्बासीलाई ल जानुस् भाइ बहिनी दाजुभाइ आमा बुवा सबै जानुस्, अहिले क्रियापुत्री भएको बेला हामी खेद्दैनौँ, अहिले लालाबालाको बिजोग गराउँदैनौँ, हाँडो लाँडो फ्याँक्दैनौँ, त्यसकारण हामी निर्दयी छैनौँ, हामीले मानवता राख्छौँ। उचित समय आएपछि तपाईँ यहाँबाट हट्नुपर्नेछ, हामी लगत सङ्कलन गर्दैछौँ भन्नु पर्यो के महानगरपालिकाले।
ठिक छ, हामी यो महानगरपालिकाले यो दृष्टिकोण राखोस्, यो सुकुम्बासीसँग चाहिँ समाधान गर्नलाई उनीहरूलाई राखेर सहजको एउटा वातावरण मिलाओस् र पुण्य सरको यस्तै सल्लाह सुझाव हाम्रो सबैलाई होइन, जनतालाई, दर्शकलाई, महानगरपालिकालाई, स्थानीय न्यायालय सबैलाई समक्ष पुगोस् यहाँको सन्देश।
तपाईँलाई म एउटा अन्तिममा एउटा भिडियो देखाइदिन्छु बालेनजीको, यो मेरो भनाइ होइन, बालेनजीको, उहाँको करणी र कथनी, उहाँले सिग्नेचर गरेको, सुन्नु न।
र अन्त्यमा छौँ अब एउटा कुरो, र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने यहाँले बालन शाहको प्रशंसा गर्ने दिन कति दिन लाग्ला अथवा कहिले सकारात्मक तरिकाले हेर्नु होला? अन्त्यमा चाहिँ
होइन, एउटा कुरो के भने प्रशंसा लायक काम गरेपछि मैले प्रशंसाको लागि कुन कसर बाँकी राखेको छु र? उहाँले सहरी विकास मन्त्रालयसँग गरेको सम्झौताको कपी तपाईँले देख्नु भएको छ। बस्ती अहिले तत्काल नउठाउने, लगत सङ्कलन गर्ने भनेर आफ्नो वचनबाट उहाँले स्टेप डाउन गर्नु भनेको दुःखको कुरा हो। म तपाईँलाई एउटा भिडियो यहाँ देखाइदिन्छु, यो भिडियो सुनेपछि उहाँ आफैले भोट माग्दा के कमिटमेन्ट गर्नुभएको थियो, अब मैले भन्नु परेन, उहाँको करणी र कथनी बिचमा कति फरक छ। ल
माथि।
हो, that's all. यति उहाँले के भन्नुभएको छ भने बस्ती हटाउनु हुँदैन। समाजवाद भनेको सबैलाई समाजमा ग्याल्भनाइजिङ गर्ने, गाभ्ने कुरा हो, समाजबाट सेपरेट गर्ने कुरा होइन। त्यसकारण यो गलत नीति रवैया अप्नाउनु हुँदैन।
हस्
बालेनजीको एउटा गीतसँगै म टुङ्ग्याउँछु। गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
हस्, समय दिनुभयो।
त्यसो त हामी छौँ नि, हामी छौँ। र अर्को कुरा ख्याल गर्नुहोला, यहीँनिर गीतमै घपला भयो। गीत यो बलिदान फिल्मको, सङ्गीत रामेशजीले गर्नुभयो, गाउने अरू नै छन्, अब उहाँले आफ्नो बनाइदिनु भयो।
हस्।
बालेनजीले नमस्ते।
यो हो तहल्का टिभी, जनताको प्रश्न।